नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले अहिलेको अवस्थामा तपाई विदेश जान चाहनुहुन्छ भने चाहिँ कुन कुन कन्ट्री जान सक्नुहुन्छ र साथै अब यो नेपाल सरकारले चाहिँ अहिलेको अवस्थामा तपाई अब यो गल्फ भयो, त्यस्तै पछाडि मलेसिया, यी विभिन्न कन्ट्रीहरू चाहिँ तपाईको लागत 10,000 मात्र हुन्छ भन्ने कुराहरू गरेको छ। र तपाईले अब 10,000 भन्दा बढी चाहिँ कसैले अथवा कुनै मेनपावरले लिन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले केस गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र अहिलेको अवस्थामा अब कुन कुन मेनपावरमा चाहिँ डिमान्डहरू आएको छन् र साथै तपाईले 10,000 तिरेर कुन कुन कन्ट्री चाहिँ जान सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। र तपाईले लिगल तरिकाबाट कसरी मेनपावरहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र तपाईले अब कुनै पनि बिचौलिया नपक्डिकन सिधै कुन कुन मेनपावरले चाहिँ लाइसेन्स प्राप्त छन् र उनीहरूले चाहिँ निकालेको डिमान्डहरू सही छ त्यो कुराहरू हेरेर तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि अब डाइरेक्ट तपाई चाहिँ मेनपावरमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मेनपावरमा जान सक्नुहुन्छ। कुनै पनि तपाईले चाहिँ एजेन्ट बिचौलियाहरू चाहिँ पक्र्नु भएन। त्यसरी तपाईले एप्लाई गर्नुभयो भने चाहिँ तपाई स्क्याममा पर्ने चान्स कम हुन्छ। र अब अहिलेको अवस्थामा तपाईको चाहिँ गल्फतिर कतिपय कन्ट्रीहरूमा चाहिँ अब यो श्रम स्वीकृति खुलेको छैन। अहिलेको अवस्थामा तपाईले मलेसियातिरको एप्लाई गर्न सक्नुहुन्छ र साथै अब यदि तपाई अफ्रिकातिर एप्लाई गर्न चाहनुहुन्छ भने अफ्रिकातिरको एप्लाई गर्न सक्नुहुन्छ। अफ्रिकामा पनि विभिन्न कन्ट्रीहरूमा पनि डिमान्डहरू आएको छ र तपाईले अब यो विभिन्न चाइनाका कन्ट्रीहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब यो मकाउ भयो, त्यस्तै पछाडि तपाईले अरू पनि त्यहाँ विभिन्न कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ अब तपाईले मेनपावर खोज्न चाहनुहुन्छ नेपाल सरकारबाट मान्यता प्राप्त मेनपावर भने चाहिँ त्यसको लागि तपाईले कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईले आफ्नो मेनपावर खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा जानुपर्ने हुन्छ। तपाईले गुगलमा गएर वैदेशिक रोजगारी भनेर सर्च गर्नुभयो भने यहाँ तपाईले सुरुमा एउटा साइट देख्न सक्नुहुन्छ। र यो साइटबाट चाहिँ अब तपाईले अगाडि नै एप्लाई गर्नुभएको छ, तपाईले एप्लाई गरेको मेनपावर चाहिँ ब्लक लिस्टमा छ कि छैन अथवा तपाईको चाहिँ काम गरिरहेको छ कि छैन, लाइसेन्स प्राप्त हो कि होइन भनेर चेक गर्नको लागि तपाईले यहाँ इजाजत प्राप्त मेनपावर भन्ने ठाउँमा क्लिक गरेर त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र अब यो तपाईले विदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ, मेनपावर खोज्न चाहनुहुन्छ भने चाहिँ जब सर्च भन्ने ठाउँमा तपाईले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि तपाईले त्यहाँबाट कुन कुन मेनपावरमा चाहिँ डिमान्डहरू आएको छ भन्ने कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईले जब सर्च अथवा कामको खोजी भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ माथि तपाईले महिलाको लागि हो कि पुरुषको लागि हो त्यो तपाईले सिलेक्ट गर्नुपर्छ भनेको छ। तपाईले अब कसको लागि काम खोज्ने हो त्यो सिलेक्ट गर्नुपर्यो। र यतापट्टि तपाईले चाहिँ कन्ट्री अथवा मुलुकहरू भनेर यहाँ देखाएको छ। अब अहिलेको अवस्थामा चाहिँ कुन कुन कन्ट्रीमा नेपालबाट जान सकिन्छ त लिगल तरिकाबाट भन्ने कुराहरू यहाँ देखाएको छ। यहाँ अब प्राय सबै कन्ट्रीको छ र युरोपको तपाईले माल्टाको देख्न सक्नुहुन्छ। अब माल्टाको चाहिँ अहिलेको अवस्थामा त्यहाँ डिमान्ड छैन, तपाईले चेक गरिराख्नुभयो भने डिमान्ड आएको बेला चाहिँ तपाईले यहाँ माल्टाको पनि चेक गर्न सक्नुहुन्छ। र यसरी तपाईले सर्च गर्नुभयो भने चाहिँ कुन कुन कामको डिमान्ड आएको छ, कुन मेनपावरले डिमान्ड निकालेको छ भनेर चेक गर्न सकिन्छ। त्यसदेखि पछाडि अब तपाईले अरू कुन कुन कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ, यहाँ गल्फतिरको देख्न सक्नुहुन्छ र यो विभिन्न अफ्रिकाको कन्ट्रीहरूमा छ, तपाईको साइप्रसको छ। त्यसदेखि पछाडि तपाईले यहाँ चेक गर्नुभयो भने यो चाइनातिरको मकाउहरूको पनि छ। अब यदि तपाईँ यो साउदी अरबको गर्न चाहनुहुन्छ भने, यदि तपाईँको अब एक्सपिरियन्स छैन कुनै पनि जबमा भने तपाईँले साउदी अरबको पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब तपाईँको तलब भनेको 1000 1200 त्यस्तै छ। अब स्किल वर्कर तपाईँ हुनुहुन्छ भने अलि बढी तपाईँको तलब हुन्छ, नत्र भने तपाईँको चाहिँ 1000 साउदी रियल 1000 तपाईँको तलब हुन्छ भन्ने कुराहरू गरेको छ। अब यो कुन मेनपावरले निकालेको छ, कुन कुन कामको निकालेको छ भनेर पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँ स्किल वर्कर हुनुहुन्न अथवा तपाईँको एक्सपिरियन्स छैन भने अहिलेको अवस्थामा तपाईँले मलेसिया पनि एप्लाई गर्न सक्नुहुन्छ। मलेसियाको चाहिँ अब यो तपाईँले देख्न सक्नुहुन्छ हाउसकिपिङ, वेयरहाउस वर्कर यस्तै यस्तै जबमा चाहिँ डिमान्डहरू आएको छ भनेको छ। र त्यहाँ चाहिँ तपाईँको तलब 1700 मलेसियन पैसा हुन्छ भन्ने कुराहरू गरेको छ।
त्यो भनेको चाहिँ अब यो साउदी कतारको तुलनामा अलिकति बढी तलब देखिन्छ मलेसियामा। र तपाईँले अब यो मेनपावर कुन मेनपावरले चाहिँ डिमान्ड निकालेको छ यसको कन्ट्याक्ट नम्बरहरू यहाँ दिएको छ। त्यस्तैको पछाडि कुन कुन ठाउँमा इन्टरभ्यू भइरहेको छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँले लागत भनेर 10,000 लेखेको छ। यसरी चाहिँ तपाईँले अब मलेसियाको पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यही हो, तपाईँले एप्लाई गर्नुभन्दा अगाडि 10,000 भन्दा बढी चाहिँ हामीले पेमेन्ट गर्दैनौँ भन्ने कुराहरू तपाईँले गर्नुपऱ्यो। त्यति गरिसकेपछि तपाईँले अब यहाँबाट हेरेर कुन कन्ट्रीको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ यसरी भने यहाँबाट आफ्नो पासवर्डहरू राखेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चेक गर्नुहोला अब कुन कन्ट्री तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ। जुन अब अहिले तपाईँको रियल जुन तपाईँको डिमान्डहरू निक्लेको छन् ती सबै डिमान्डहरू चाहिँ यहाँ देखाएको छ, विभिन्न कन्ट्रीहरूको रहेको छन्। युरोपको कुरा गर्दा तपाईँले अब यो साइप्रस र माल्टाको देख्न सक्नुहुन्छ। माल्टाको अहिले यहाँ डिमान्ड छैन। अब यहाँ तपाईँले यो अफ्रिकातिरको देख्न सक्नुहुन्छ, मरिससको छ, अल्गेरिया भन्ने कन्ट्रीको छ। अफ्रिकातिर पनि अब अहिले नेपालीहरू गइराख्नु भएको छ। त्यहाँ पनि तपाईँको 50-60 हजार 70 हजारसम्म बेसिक तलब तपाईँले पाउन सक्नुहुन्छ। त्यसमा अब के कति लागत लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँले मेन पावरलाई नै सोध्नुपर्ने हुन्छ। उनीहरूले अब त्यहाँ यति यति लाग्छ भनेर लेखेको छैन। तपाईँले मेन पावरमा भिजिट गरेर अथवा यहाँबाट तपाईँले हेर्नुभयो भने त्यहाँ कन्ट्याक्ट नम्बरहरू पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले कन्ट्याक्ट गरेर मेन पावरहरू पनि बुझ्न सक्नुहुन्छ। र तपाईँले अब यो मेन पावरको साइटमा भिजिट गरिसकेपछि सम्पूर्ण कुराहरू लेखेको छ। तपाईँको के कस्तो स्किलहरू हुन जरुरी छ, कति तलब हुन्छ, यी सबै कुराहरू लेखेको छ। यही तरिकाबाट चाहिँ तपाईँले जबहरू खोज्न सक्नुहुन्छ। अब तपाईँको अरू युरोपको कन्ट्रीको डिमान्डहरू आगामी दिनहरूमा चाहिँ आएछ भने म तपाईँलाई अर्को अर्को भिडियो बनाएर जानकारी दिनेछु। अब अहिले तपाईँको विभिन्न एजेन्ट अथवा विभिन्न कन्सल्टेन्सीहरूबाट एकदमै बढी रकम लिएर चाहिँ विभिन्न तपाईँको यो स्लोभाकिया, बुल्गेरिया यी कन्ट्रीहरूतिर चाहिँ नेपालीहरू गइराख्नु भएको छ। अब लिगल तरिकाबाट तपाईँले आगामी दिनहरूमा कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू अर्को अर्को भिडियोमा बुझ्न सक्नुहुन्छ। र अब तपाईँको विदेश जाने भनिसकेपछि तपाईँले दुई तिनवटा तरिकाबाट जान सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ राम्रो स्किल एक्सपिरियन्स छ, नेपालको अथवा नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ भने तपाईँले सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ। सेल्फ एप्लाई गरेर अहिलेको अवस्थामा अब यो आयरल्यान्ड, न्युजिल्यान्ड अथवा तपाईँको एकदमै राम्रो एक्सपिरियन्स छ भने क्यानाडातिर पनि विभिन्न साथीहरू चाहिँ गइरहेका छन्। अब अनलाइन एप्लाई कसरी गर्ने, सेल्फ एप्लाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ अगाडि मैले थुप्रै भिडियो बनाएको छ, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अथवा आगामी दिनहरूमा पनि यो च्यानलबाट चाहिँ विभिन्न जुन अब युरोपको कन्ट्रीहरूमा हामीले सेल्फ एप्लाई गरेर जान सकिन्छ ती कन्ट्रीहरूको भिडियो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।